नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौँ 100% समाचार। फुट्यो नेकपा एमाले। वरिष्ठ नेता माधव कुमार नेपालको संयोजकत्वमा नेकपा एमाले समाजवादी नामको दल दर्ता। माधव कुमार नेपाल नेतृत्वको नेकपा एमालेको 95 जना केन्द्रीय सदस्यसहित समाजवादी पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन। माधव नेपाल अध्यक्ष र झलनाथ खनाल वरिष्ठ नेता राखिएको दलमा अरू सबै केन्द्रीय सदस्य रहेको नेता राजेन्द्र पाण्डेद्वारा जानकारी। साबिक नेकपा एमालेका 31 सांसद नयाँ पार्टी एमाले समाजवादीमा रहेको जानकारी। साबिक एमालेको केन्द्रीय कमिटिका 58 जनाले दल दर्ताका लागि निवेदन दिएको नेता पाण्डेद्वारा जानकारी। एमाले समाजवादीले खुला किताब चुनाव चिन्ह राखेको भए पनि उक्त चिन्ह उन्नत लोकतान्त्रिक पार्टीसँग मिलेपछि अहिले चुनाव चिन्ह तय नभएको जानकारी। अध्यक्ष केपी शर्मा ओलीले गरेको कारवाही अनुसार आफूहरूलाई पदमुक्त नगर्न नेकपा एमालेका 14 सांसदको माग। 14 सांसदको संयुक्त पत्र सहित नेकपा एमाले सांसद विरोध खतिवडा र जीवन राम श्रेष्ठद्वारा संसद सचिवालयमा निवेदन दर्ता। पार्टी फुटाउन खोजेपछि एमाले अध्यक्ष ओलीले मंगलबार वरिष्ठ नेता माधव कुमार नेपाल सहित 14 सांसदलाई पदमुक्त गर्न संसद सचिवालयलाई पठाउनु भएको थियो पत्र। महन्त ठाकुरको नेतृत्वमा जसपा नेपाल लोकतान्त्रिक पार्टी निर्वाचन आयोगमा दर्ता। पार्टीलाई बलियो ढंगले अघि बढाउने दल दर्ताका लागि आयोगमा पुग्नु भएका पार्टीको वरिष्ठ नेताको जिम्मेवारी पाउनु भएका नेता राजेन्द्र महतोको भनाई। एकताबद्ध रहेको पार्टीलाई उपेन्द्र यादवले फुटाइदिएको आरोप लगाउँदै नयाँ पार्टी बनाउनु आफूहरूको बाध्यता रहेको भनाई। पार्टीले आयोगमा दर्ताका लागि निवेदन दिएको छ भने दर्ता नम्बर 434 रहेको जानकारी। जसपा नेपाल लोकतान्त्रिकमा 24 जनाको कार्यकारिणी समिति बनाइएको र 24 जना मध्येबाट छिट्टै पदाधिकारी गठन गरिने महतोको भनाई। आफूहरूको पार्टीमा प्रतिनिधि र राष्ट्रिय सभाका गरी 15 सांसद रहेको जानकारी। पार्टीको चुनाव चिन्ह साइकल कायम गरिएको भनाई। केपी ओलीको निरङ्कुश तानाशाही र चरम व्यक्तिवादी प्रवृत्ति विरुद्ध आफूहरूले विद्रोह गरेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। कम्युनिस्ट आन्दोलनभित्र एउटा प्रवृत्ति बढ्दो निरङ्कुश तानाशाही, चरम व्यक्तिवादी र राष्ट्रिय आत्मसमर्पणवादी ढंगले देखा परेको उल्लेख। आफैभित्रको कमजोरीलाई हटाएर मुलुकको समृद्धि र समाजवाद निर्माणको यात्रालाई अघि बढाउन पार्टीका नेता कार्यकर्ताहरूलाई आह्वान। नेकपा एमाले बागमती प्रदेश संसदीय दलका नेतामा अष्टलक्ष्मी शाक्य चयन। बुधबार संसदीय दलका नेता तथा मुख्यमन्त्री डोरमणि पौडेलले राजीनामा दिनुभएपछि संसदीय दलका नेता चयन हुनुभएकी शाक्यलाई मुख्यमन्त्री बनाउने एमालेको निर्णय। अष्टलक्ष्मी शाक्यले बिहिबार मुख्यमन्त्रीको शपथ लिने तयारी। बागमती प्रदेश प्रमुख विष्णु प्रसाई गृह जिल्लामा रहनु भएकाले बिहिबार मुख्यमन्त्रीको शपथ लिने कार्यक्रम तय। प्रतिपक्षी दल नेकपा एमालेको अवरोधपछि बुधबार पनि लुम्बिनी प्रदेशसभा बैठक स्थगित। सांसद अजय शाही र विमला खत्रीलाई पदमुक्त गर्न नेकपा एमालेको माग। एमाले सांसदहरूले रोस्टम घेराउ गर्दै नाराबाजी गरेपछि संसद बैठक बिहिबार दिउँसो 1 बजेसम्मका लागि स्थगित। कारवाहीका बारेमा छलफल गरेर अघि बढ्ने सभामुख पूर्णबहादुर घरतीको भनाई। मंगलबार सुरु भएको सदन एमाले विरोध गरेपछि भएको थियो स्थगित। गण्डकी प्रदेश सरकारद्वारा मन्त्रीहरूले मुख्यमन्त्रीको आलोचना गर्न नपाउने गरी आचार संहिता तयार। गण्डकी प्रदेश मन्त्री परिषदले पारित गरेको 30 बुँदे आचार संहितामा मन्त्रीले मुख्यमन्त्री, सरकारका नीति कार्यक्रम र बजेटको विरुद्धमा बोल्न नपाउने उल्लेख। कास्की बाहिर जाँदा पनि मुख्यमन्त्रीलाई जानकारी गराएर मात्र जानुपर्ने उल्लेख। विदेश भ्रमणमा जानु पूर्व मुख्यमन्त्रीको स्वीकृति लिनुपर्ने आचार संहितामा उल्लेख। अघिल्लो मन्त्री परिषदले बनाएको 30 बुँदे आचार संहितालाई केही संशोधन गरी पारित गरिएको जानकारी। देशभर पछिल्लो 24 घण्टामा थप 3403 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। बुधबार कोरोनाबाट थप 42 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। बुधबार 2104 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयको तथ्याङ्क। हाल देशभर सक्रिय संक्रमितको संख्या 40,338 पुगेको जानकारी।
फोहोर व्यवस्थापन केन्द्र सिसडोलमा जाने सडक बिग्रिएका कारण काठमाडौँ उपत्यकाको विभिन्न सहरको फोहोर उठ्न नसकेको काठमाडौँ महानगरपालिकाको भनाई। हाल काठमाडौँ उपत्यकाका विभिन्न सहरहरूमा फोहोर थुप्रिएको भन्दै बढेको छ जनगुनासो। वर्षात नरोकिएमा अझै केही दिन फोहोर नउठ्ने पनि महानगरद्वारा स्पष्ट। बन्चरे डाँडाको काम छिटो सम्पन्न गरेर महानगरपालिकालाई हस्तान्तरण गर्न पनि सरकारसँग माग। सिसडोलदेखि बन्चरे डाँडासम्म जाने बाटो पनि सडक विभागले छिट्टै बनाइदिए फोहोरको समस्या समाधान हुने शाक्यको भनाई। व्यवस्थापन विरुद्ध कडा सङ्घर्ष गर्ने काठमाडौँको दरबार मार्ग स्थित होटल अन्नपूर्णका कर्मचारीहरूको चेतावनी। कोरोना कालमा आफूहरूलाई न्यूनतम तलब समेत उपलब्ध गराउन नसकेको भन्दै बुधबार होटल परिसरमा कर्मचारीले गरे विरोध प्रदर्शन। कोरोना कालमा दिने भनेको न्यूनतम मासिक पारिश्रमिक 5000 समेत विगत 2 वर्ष यता नदिएको भन्दै कर्मचारीले गरे होटल व्यवस्थापन विरुद्ध नाराबाजी। होटल एसोसिएसन अफ नेपाल हानसँग सहमति गरे अनुसारको न्यूनतम तलब समेत उपलब्ध नगराएपछि आफूहरू आन्दोलनमा उत्रनु परेको उनीहरूको भनाई। तत्काल होटल सुचारू गरी आफूहरूको बाँच्न पाउने अधिकार सुनिश्चित गर्न माग। कोरोना कालमा आफूहरूलाई न्यूनतम तलब समेत उपलब्ध गराउन नसकेको भन्दै बुधबार होटल परिसरमा कर्मचारीले गरे विरोध प्रदर्शन। काठमाडौँ महानगरपालिका वडा नम्बर 12 को कार्यालय भवन शिलान्यास। टेकुमा बन्न लागेको वडा कार्यालय भवनको लागत अनुमान 4,25,32,448 रुपैयाँ रहेको महानगरद्वारा जानकारी। काठमाडौँ महानगरपालिकाको 32वटै वडामा सुविधा सम्पन्न आधुनिक भवन बनाउन आफूहरू तयार रहेको प्रमुख शाक्यको भनाई। 6 तले भवनमा कार्यालयका लागि आवश्यक कार्यकक्ष, 50 जना क्षमताको कार्यक्रम हल, भूमिगत तलामा पार्किङको व्यवस्था, 6 जना क्षमताको लिफ्टको व्यवस्था। रामेछापको घ्याप्चे पहिरोले 10 घर उच्च जोखिममा, पहिरोको डरले स्थानीय त्रासमा। रामेछापको मन्थली नगरपालिकामा पर्ने घ्याप्चे पहिरोले बस्ती नै जोखिममा। विक्रमसम्म 2011 सालदेखि जान थालेको घ्याप्चे पहिरोका कारण कैयौं घर परिवार विस्थापित। यसअघि 25 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको स्थानीयद्वारा जानकारी। अविरल वर्षासँगै गएराती मेलम्ची नदीमा आएको बाढीले थप 3 घर बगायो। मेलम्ची नगरपालिका वडा नम्बर 6 नेपाने बगरका 3 घर बगाएको स्थानीय भीमसेन थापाद्वारा जानकारी। बगाएको घर यसअघिको बाढीले जोखिममा रहेको र सामान तथा मानिस अन्यत्र सरिसकेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकद्वारा जानकारी। गत असार 1 साउन 16 पछिका निरन्तरको बाढीले 5 जनाको मृत्यु भएको, 6 जना घाइते र 20 जना बेपत्ता भएको तथ्याङ्क। जिता खोलाको तटबन्ध भत्किँदा सप्तरीको तिलाठी कोइलाठी गाउँपालिकाका 150 भन्दा बढी घर डुबानमा। वडा नम्बर 7 का मनसापुर 4 का तिलाठी र वडा नम्बर 5 को वर्षाइन तथा कुसहाका 150 भन्दा बढी घर डुबानमा परेको सप्तरी प्रहरीद्वारा जानकारी। बस्ती डुबान हुन नदिन बलियो तटबन्ध निर्माण गर्नुपर्ने सर्वसाधारणको माग। चालु आर्थिक वर्ष 2078-79 को पहिलो महिना अर्थात् साउनमा मात्र सरकारले उठायो 1 खर्ब बढी राजस्व। कोभिड महामारीका कारण अस्तव्यस्त भएको आर्थिक क्षेत्र बिस्तारै चलायमान भएसँगै बढेको हो राजस्व असुली। कर राजस्वतर्फ 76 अर्ब 18 करोड 80 लाख र गैर कर राजस्वतर्फ 17 अर्ब 7 करोड 32 लाख रुपैयाँ बराबरको उठेको महालेखाको तथ्याङ्क। चालु आर्थिक वर्षका लागि विनियोजन गरेको बजेट तथा कार्यक्रम फागुन मसान्तसम्म खर्च गरिसक्ने सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको भनाई। भदौबाट सबै बजेटलाई कार्यान्वयनमा लैजाने निर्णय गरेको महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत टीकाराम ढकालद्वारा जानकारी। उपभोक्ता समिति मार्फत गर्ने कामका लागि भदौबाटै समितिलाई प्रशिक्षण बिनै काममा लगाउन निर्देशन। 5 करोड रुपैयाँ भन्दा धेरैको कारोबार गर्ने व्यवसायीले कम्प्युटर प्रणाली अन्तर्गत एक्सलमा खरिद तथा बिक्री खाता बुझाउनु पर्ने। आर्थिक अध्यादेश 2078 ले कर अधिकृतले गर्दै आएको प्रमाणीकरण व्यवसायी आफैले गर्ने भनेपछि सो व्यवस्था लागू गरिएको जानकारी। यसका लागि पहिलो चरणमा आन्तरिक राजस्व विभागद्वारा 14,080वटा करदाता छनौट। यी करदाताले अब प्रत्येक महिना कर तथा विवरण बुझाउनु अघि एक्सलमा खरिद तथा बिक्री खाता बुझाउनु पर्ने उल्लेख। धितोपत्र ऐन 2063 अनुसार आफूहरूले पनि सहायक कम्पनी मार्फत धितोपत्र दलालको काम गर्न पाउनुपर्ने विकास ब्याङ्कहरूको माग। बुधबार पत्र मार्फत यस्तो काम गर्न पाउनुपर्ने बारे धितोपत्र बोर्डलाई ब्याङ्कहरूको छाता संगठन डेभलपमेन्ट ब्याङ्कर्स संघ नेपालको अनुरोध। हालसम्म 50वटा सेयर ब्रोकरले सेयर कारोबार गर्दै आएको जानकारी। भारतको प्रमुख कोभिड खोप कोभिसिल्डको नक्कली संस्करण भेटेको भन्दै यस खोपले विश्व जनस्वास्थ्यलाई गम्भीर जोखिममा पार्ने डब्लुएचओको चेतावनी। ती नक्कली खोपहरू भारत र अफ्रिकामा जुलाई र अगस्त बीचमा अधिकारीहरूले बरामद गरेको डब्लुएचओले जारी गरेको विज्ञप्तिमा उल्लेख। कोभिसिल्ड निर्माता सेरमले पनि ती खोपहरू नक्कली भएको पुष्टि गरेको विज्ञप्तिमा उल्लेख। स्थानीय पत्रपत्रिकाका अनुसार भारतीय स्वास्थ्य मन्त्रालयले यसबारे अनुसन्धान गरिरहेको जानकारी। तालिबानका सहसंस्थापक मुल्लाह अब्दुल घानी बरादर कतारबाट अफगानिस्तान फर्किए। बरादर कान्दाहार विमानस्थलबाट गाडीमा बाहिरिँदै गर्दा समर्थकहरूले नाराबाजीसहित गरेका थिए स्वागत। तालिबानले गएको आइतबार काबुल नियन्त्रणमा लिएपछि उनी अफगानिस्तानको नेतृत्वका लागि फर्किएको समाचारमा उल्लेख। इस्लामिक कानुनमा पनि अफगानिस्तानमा महिलाहरूको अधिकार सुरक्षित रहने तालिबानको भनाई। इस्लामिक कानुनको फ्रेमवर्कमा रहेर अफगान महिलाहरूको सम्मान हुने तालिबानको प्रतिबद्धता। अमेरिकाद्वारा अफगान केन्द्रीय ब्याङ्कको करिब 11 खर्ब 28 अर्ब नेपाली रुपैयाँ भन्दा बढी रकमको सम्पत्ति फ्रिज। तालिबानले अफगानिस्तानको सत्ता कब्जा गरेपछि ब्याङ्कमा रहेको रकम फ्रिज गर्नुको साथै मुद्रा सिपमेन्ट पनि रोक्न अमेरिकाको निर्णय। रकम रोक्का गरेसँगै अब तालिबानले त्यसको प्रयोग गर्न नपाउने। फ्रिज गरिएको अफगानी केन्द्रीय ब्याङ्कको रकम न्युयोर्क फेडरल रिजर्भ र अमेरिकास्थित अन्य वित्तीय संस्थामा राखिएको जानकारी। बेलायत सरकारले 20,000 अफगानी शरणार्थीलाई शरण दिने। तालिबानले अफगानिस्तानलाई आफ्नो कब्जामा लिएसँगै बेलायतले यस्तो निर्णय गरेको बीबीसीमा उल्लेख। पहिलो वर्ष 5,000ले बेलायतमा बसोबासको अनुमति पाउने, जसमा महिला, बालबालिका र समस्यामा परेका मानिस प्राथमिकतामा रहने। अन्य मुलुकलाई पनि सहयोग गर्न बेलायतको गृह मन्त्रालयको अपिल। यो योजना पर्याप्त नभएको भन्दै विपक्षी पार्टीहरूले गरेका छन् सरकारको आलोचना। मालदिप्समा आयोजना हुने 13औं संस्करणको साफ च्याम्पियनसिप फुटबलको खेल तालिका सार्वजनिक। 5 राष्ट्र सहभागी साफ च्याम्पियनसिप असोज 15 देखि 27 सम्म आयोजना हुने। नेपाली आयोजक मालदिप्ससँग खेल्दै प्रतियोगिताको गर्नेछ सुरुवात। नेपाल र मालदिप्स बीचको खेल असोज 15मा माले स्थित राष्ट्रिय फुटबल स्टेडियममा हुने। नेपालले दोस्रो खेलमा श्रीलङ्कासँग असोज 17मा खेल्ने तालिका तय। नेपालले तेस्रो खेलमा भारतसँग असोज 22 र लिग चरणको अन्तिम खेलमा बङ्गलादेशसँग असोज 24मा खेल्ने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।